जे हुन्छ भइहाल्यो।
नरुनुस्, फोटा ल्याएन हामीले त्यस्तो।
तिनी फोटो यति छन्, तिनी के आन्यो तिनी फोटो जलाइदिन नि मैले दिन्न, तिनी काटेर फोटो राख भन्छु, मैले हेर्दैन।
कहाँ जलाउने होला? किन जलाउनु पऱ्यो त छोराको सम्झना? सुन्नु।
हाम्रो घरमा नसोचेको घटना भएको थियो। आज करिब 141 दिन भइसकेको छ हामीले हाम्रो छोरो गुमाएको। अब उसलाई सम्झिँदाखेरि रुन भन्दा पनि रुनु मन लाग्छ, तर के गर्नु, रोएर हुँदैन। जसरी भए पनि हामी धैर्य गर्नु पर्दो रहेछ। तिन कुरालाई बिर्सँदै हामी त यो पहिलो घटनामा हो, छोराले इन्सुरेन्स गरेको रहेछ भन्न त पहिले पहिले भन्थ्यो इन्सुरेन्स गरेको छु मात्रै भन्थ्यो, के के केही थाहा थिएन। जब घटना पश्चात स्वयं आइएमई लाइफ इन्सुरेन्सबाट सरहरू आउनुभयो, उहाँहरू हामीसँग धेरै नजिक भएर कोअर्डिनेसन गर्नुभयो। अब यो उहाँले गरेको जुन सहयोग हो, त्यो सहयोग हाम्रो परिवार हामी बाँच्नेसम्म कहिले पनि भुल्दैनौँ। यति सक्रिय भएर उहाँ चाहिँ लाग्नुभयो कि हामीले उहाँलाई फोन गर्न पनि नपर्ने किसिमको व्यवहार उहाँले गर्नुभयो। प्रत्येक दिन एक दिन बिराएर अङ्कल बुवा के छ कस्तो छ भन्ने, अलिकति कागजपत्र बनाउने प्रक्रिया मात्रै केही समय ढिला भएको हो। कागजपत्र बनिसकेपछि उहाँहरूले जुन गर्ने पहल हो एकदम छिटो चाहिँ छटुराले गर्नुभयो र हामीलाई चाहिँ प्राप्त नै भयो। यो चाहिँ आइएमई लाईफ ईन्स्योरेन्स प्युठान परिवारप्रति हाम्रो यो परिवारले असाध्यै आभारी छौँ। उहाँले गरेको सहयोगप्रति हामी धेरै नै खुसी छौँ। र त्यसै गरी म आदरणीय हाम्रो ऐरावती गाउँपालिका अध्यक्ष सरप्रति पनि हाम्रो परिवार धेरै नै खुसी छ, आभारी छौँ। किनभने उहाँ सर अति समयको व्यस्तताले कारणले गर्दाखेरि मेरो छोरा लुम्बिनी हस्पिटलमा बिरामी भएको अवस्थामा उहाँ भेट्न जानुभएको थियो। मैले उहाँलाई वहीँ भेटेको थिएँ। उहाँ त्यति समयको व्यस्तताको कारणले पनि उहाँ चाहिँ भेट्न गएर उहाँले शीघ्र स्वास्थ्यको कामना गर्नुभएको थियो। पछि चाहिँ घटना पश्चात पनि उहाँ समय व्यस्तताको कारणले पनि आउनुभयो, सागर पनि आउनुभयो, पछि घरमा नै आउनुभयो। उहाँको गुण चाहिँ हाम्रो परिवारले कहिले पनि भुल्दैन, किनभने समय व्यस्तताको कारणले अरू अरू मान्छे चाहिँ नआउनु भयो, उहाँ आफ्नो समय व्यस्तताको कारणले समय निकालेर यसरी जुन समय दिनुभयो, हाम्रो घर परिवार उहाँप्रति धेरै खुसी छौँ, आभारी छौँ। यो गुण हामीले कहिले पनि भुलेको छैनौँ। अब अरू त यस अवस्थामा अब भनिरहँदाखेरि छोराहरूको अब इच्छा आकाङ्क्षा के थियो केही थाहा भएन। अब बुटवलबाट काठमाडौँ जाने बेलासम्म बोलेको पनि हो, त्यो बेला केही बोलिदिया भएपछि केही कुरा थाहा हुन्थ्यो होला। अलिकति अब आर्थिक हिँडामिना सम्बन्धमा छ, थोरै थुप्रै समस्याहरू छन्, त्यो अब राखेर चाहिँ रुने अवस्था नै भएन। मेन त उसको डायरी चाहिँ गायब भयो। अब हाम्रा तिनी मेसिनका तिनी अपरेटरहरूले भनेअनुसार डायरी थियो, सब हिसाब किताब डायरीमा हुन्थ्यो भन्ने कुरा गरेको थियो। डायरी चाहिँ नभेटी चाहिँ हामीले त्यो चाहिँ पकाउने ठाउँ कोही पनि भएन, आधारै भएन, आधार नभए पनि भएन। अब त्यो अलिकति आर्थिक रूपमा भएको छ। र जस सिङ्गो इन्सुरेन्स कम्पनीले जुन हामीलाई यो बिमाको रकम जुन हामीलाई उपलब्ध गराउनु भयो, उहाँहरूप्रति हाम्रो परिवार असाध्यै आभारी छ। त्यो रकमबाट अब हामीले बुढेसकालमा आमा बाबुलाई केही सहारा होला भन्ने जुन कल्पना त हामीले गरेका थियौँ, असाध्यै सोचेका थियौँ, तर त्यही आर्थिक कारोबारको कारणले गर्दा अलिकति त्यतिखेर चाहिँ खर्च हुन पुग्यो। के गर्ने, अब अर्को स्रोत चाहिँ भएन, उसको आउने पैसाको केही पनि भएन। अब अन्तिम सरकार राजस्व दिने बेलामा त्यही पैसा चाहिँ हामी खर्च गऱ्यौँ। अब सोच हिसाबले अब यहाँ सामान्य नगरिकन भन्नु पऱ्यो। अनि जुन हामीले सोचेका थियौँ सोचेअनुसार भएन। अनि सरकारलाई राजस्व तिर्ने बेलामा त्यही गरियो, के गर्यो बाँकी त अब छैन। जोस हाम्रो परिवार चाहिँ आइएमई लाईफ ईन्स्योरेन्स प्युठान शाखाप्रति अति आभारी छौँ। हामीले भेट्ने क्रम, उहाँहरूसँग सम्पर्क राख्ने क्रम सम्बन्धमा सदा चाहिँ रहिरहनेछ। साथै हाम्रो ऐरावती गाउँपालिकाको श्रद्धेय हाम्रो अध्यक्ष महोदयले जुन देखाउनु भएको हामीप्रति जुन यो चाहिँ सकारात्मक जुन विचारप्रति हामी असाध्यै आभारी छौँ। यति भन्दै म आफ्नो मन्तव्य बन्द गर्छु। धन्यवाद।
यो इन्सुरेन्स पाउने भन्दा ठुलो हामीले ऐरावती गाउँपालिकाले एकदम पुरै कहिले पनि पुरा गर्न नसक्ने क्षति हामीले हाम्रो मिलन भाइको देहान्तले गर्दाखेरि ऐरावती गाउँपालिकाले भोगिरहेको अवस्था हो र उहाँको आत्माले स्वर्गमा बास पाओस् भन्ने कामना र आइएमई लाइफ इन्सुरेन्सको सिङ्गो टिमलाई म ऐरावती गाउँपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि धन्यवाद दिन चाहन्छु। किनकि इन्सुरेन्सको अलिकति बुझाइ अझै पनि हाम्रो समाजमा कम छ। अलिकति शिक्षित वर्गका व्यक्तिहरूले मात्रै इन्सुरेन्स भने यो हो, इन्सुरेन्स यसरी गर्नुपर्छ भन्ने बुझिन्छ भने कसैको बुझाइ के छ भने इन्सुरेन्स भने एउटा ठगी खाने भाँडो हो, यो एजेन्टहरूले कमाउने भाँडो हो, यसले इन्सुरेन्स गराए बापत यति कमाउँछ तर हामीलाई केही पनि हुन्न भन्ने जुन एकदम नेगेटिभ कुराहरू मार्केटमा सर्वत्र हाम्रो समाजमा छ, त्यसलाई हामीले एकदम चिर्न पर्ने आवश्यक छ। किनभने इन्सुरेन्स हामीले गर्छौँ भने प्रत्येक हामीले त्यो जम्मा गरेको पैसाको टाइम पिरियड अनुसार त्यसको हामीले 100को 100% त्यसमा डबल गरेर रिटर्न पनि पाउँछौँ भने यदि कुनै हप्पे तप्पे परेर यस्ता प्रकृतिका घटनाहरू घटिहाल्यो भने त्यसको 100% हामीले अहिले भर्खरै हामीले त्यसको ज्वलन्त उदाहरण छ, 2 किस्ता मात्रै उहाँले तिर्नु भएको थियो, तर हामीले पुरा पैसा पुरा उहाँले तिर्न पर्ने जति पनि त्यो रकम हुन्थ्यो त्यसको पुरै पैसा हामीले पाइसकेका छौँ। अब भगवान्ले नगरोस्, यस्तो कसैलाई पनि नहोस्, तर इन्सुरेन्स गर्दा बित्तिकै हाम्रो पैसा डुब्ने होइन, हामीले त्यो मन्दिरमा चढाए जस्तो देहादेही गर्ने पनि होइन। त्यो 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षपछि त्यसको रिटर्न हामीले चाहिँ पाउने हो भन्ने यो सबैले हामीले बुझ्न जरुरी छ र बुझिसकेका मान्छेले यसलाई समाजमा हामीले बुझाउन पनि तपाईँ हामी सबैको दायित्व पनि हो। इन्सुरेन्स भने सबभन्दा ठुलो लगानी हो। यदि कुनै घटना घटिहाल्यो भनेपछि त्यसले गर्दाखेरि म मरेर गए पनि मेरो परिवारले दुःख नपाउन् भन्ने हिसाबले उहाँहरूले एकदम एउटा सेफ लाइन हो कि जस्तो हामीले सबैले महसुस गर्नुपर्ने आवश्यक हुन्छ। त्यस्तै गरी आइएमई लाइफ इन्सुरेन्सले यो सायद हामीले ऐरावतीमै फर्स्ट या मैले अहिलेसम्म अन्यत्र त सुनिरहेको छु इन्सुरेन्स गरे बापत यति पाउनुभयो यस्तो गर्नुभयो भनेर, र यो हामीले अहिले पहिलोपटक हामीले ऐरावती गाउँपालिकामा यसरी हामीले रकम भुक्तानी गरिरहेका छौँ र त्यसको लागि समग्र आइएमई लाइफ इन्सुरेन्सको टिमलाई म फेरि पनि पुनः धन्यवाद दिँदै र यहाँको आउने दिन एकदम उज्जवल हुनेछ र हाम्रो यो परिवारप्रति अब यो सानो हाम्रो लाइफ इन्सुरेन्सको तर्फबाट सानो सहयोग भए पनि उहाँहरूको अब सम्पूर्ण हामीले आर्थिक या हाम्रो घरको पारिवारिक क्षतिपूर्ति त पूर्ण गर्न सक्दैनौँ, त्यही पनि यहाँहरूलाई सक्दो सहयोग आउने दिनमा गाउँपालिकाबाट कसरी गर्ने हो, व्यक्तिगत तर्फबाट मैले कसरी गर्नुपर्ने हो र यहाँहरूको आर्थिक कुरा पनि अस्ति पनि म सरसित थोरै कुरा भएको थियो र यस्तो यस्तो छन् भइरहेछ भन्नुभयो। थोरै आएको सोर्स देखियो भने हामीले यही इन्सुरेन्सबाट मात्रै पायौँ, नत्र अन्यत्र हामीले तिर्ने जस्तो मात्रै देखिरहेछौँ, किनभने त्यसको एक्चुअल एभिडेन्स हामीसित केही पनि छैन र एभिडेन्स नहुँदै दिने कि नदिने भन्नेमा पनि हामी दोधार छौँ। नदिँदाखेरि होछ भनेपछि हामी फेरि त्योबाट फेरि अझ हाम्रो ठुलो बोझ थपिने हो कि भन्ने परिवारमा जुन अहिले यो सङ्कट परिरहेछ त्यसलाई हामी सबैले एक आपसमा अलिकति मानवीय नाताले उहाँहरूलाई सबैले सहयोग गर्नुपर्नेछ भन्ने मेरो व्यक्तिगत धारणासहित पुनः आइएमई लाइफ इन्सुरेन्सलाई धन्यवाद दिँदै र यहाँ भक्त सरको सम्पूर्ण परिवारप्रति भावपूर्ण कृतज्ञता व्यक्त गर्दै मेरा केही भनाइहरू यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
यस्ता घटनाहरू कुनै योजनाबद्ध तरिकाले योजना बनाएर आउने चिज चाहिँ होइन, अचानक आउने चिजहरू हुन्। यदि हामीलाई पूर्व थाहा हुन्थ्यो भने अथवा यस्तो पर्न सक्छ भन्ने हामीले अड्कल गर्न सकेको भए त हामीले 20 लाख होइन 50 लाखको इन्सुरेन्स गर्थ्यौँ होला, होइन? जब त्यो सोचेर योजना बनाएर आउने चिज चाहिँ होइन। आज यो छोटै समयमा यस्तो खालको कार्यक्रम गरेर यो चेक ह्यान्डओभर गर्न पर्दाखेरि त्यसको पीडा हामीलाई धेरै ठुलो महसुस भएको छ। आशा थियो कम्तीमा 20 वर्षको पोलिसी थियो, 20 वर्ष अवधि समाप्त भइसकेपछि बिमाङ्क र त्यो अवधिसम्म कम्पनीले कमाएको त्यसको बोनससहित एराउन्ड 40 लाखको चेक ल्याएर हामीले यसरी यहाँ आएर सम्बन्धित बिमितलाई नै ह्यान्डओभर गर्न पाऊँ अथवा अफिसमा बोलाएर चाहिँ 40 लाखको चाहिँ चेक उहाँहरूलाई हस्तान्तरण गर्न पाऊँ भन्ने उद्देश्यका साथ, त्यो उद्देश्य राखेर त्यो पवित्र भावनाका साथ चाहिँ हामीले पनि त्यो पैसा एक्सेप्ट गरेको थियो र हाम्रो मिलन सरले पनि एउटा भविष्यमा आइपर्ने एउटा आर्थिक प्लानिङ जुन छ त्यसलाई सक्सेस बनाउनुको लागि चाहिँ त्यो गर्नुभएको थियो। तर भन्न सकिनँ, जति बेला मान्छेलाई जीवनमा जे पनि हुनसक्छ। आज हामीले देखिरहेछौँ कैयौँ मान्छेहरू आज राम्रो माहौलमा बसिरहेछ, राम्रो सुविधा सम्पन्न ठाउँमा चाहिँ बसिरहेछ, तर भोलि विभिन्न खालका घातक रोगहरू लागिरहेछन्।
किडनीमा प्रब्लम आइरहेछ, किडनीसम्ममा डायलिसिस गर्नु परेको छ, किडनी फेलै भएको छ, मुटुको अपरेसन गर्नु परेको छ, होइन, प्यारालाइसिसहरू भएको छ, व्हिलचेयरमा हिँड्नु परेको अवस्था हुन्छ 2 महिनापछि। किडनीको उपचार गर्नु पऱ्यो भने घर जग्गा बेचेर उपचार गर्नु परेको हुन्छ, निको पनि नहुने, परिवार पनि सडकमा आउनुपर्ने स्थिति पनि हुन्छ। यो जीवन बिमा भनेको यसरी अचानक आउने घटनाहरूलाई न्यूनीकरण गर्नको लागि ती घटनाहरूबाट सिर्जित हुने आर्थिक जोखिम जुन हुन्छ त्यो जोखिमलाई चाहिँ कम गर्नको लागि गरिने एउटा सम्झौता हो। आज यो चाहिँ मान्छे नै नरहने खालको घटना बन्यो र एउटा अब यो प्रसङ्ग निस्किरहेको बेला चाहिँ एउटा सचेत अथवा जानकारी चाहिँ दिइहाल्यो। र जीवन बिमामा कहिलेकाहीँ कस्तो हुन्छ भने हामीसित विभिन्न 21 खालका घातक रोगहरू छन्, त्यसमा आग लागेको कारणले चाहिँ शरीर तेस्रो डिग्रीको जलन भन्ने हुन्छ, ओपन चेस्ट सर्जरी भन्ने हुन्छ, मुटुका कुनै पनि भल्भहरू चेन्ज गर्नु पऱ्यो भने प्यारालाइसिस भयो, त्यसपछि हेमोरेज भयो, किडनी फेल भयो, होइन, अब क्यान्सर भयो, सिभियर खालको क्यान्सर भयो, लगायतका 21वटा रोगहरू छन्। ती 21वटा रोगहरूमध्ये कुनै एउटा रोग लाग्यो भने जुन रोगको उपचार गर्नको लागि हामीले भएको जायजथा बेचेर उपचार गर्नुपर्ने स्थिति हुन्छ। मान्छे पनि नबस्ने, भएको जायजथा पनि बेच्न पर्दाखेरि भोलि बाँचेको परिवार पनि सडकमा आउनुपर्ने स्थिति हुन्छ। यदि इन्सुरेन्स गरिएको छ भने 20 लाखको इन्सुरेन्स गरेको मान्छेलाई ती 21वटा रोगहरूमध्ये कुनै एउटा रोग लाग्यो भने बिल पेस गर्नु पर्दैन, आइएमई लाइफले 20 लाख रुपियाँ उपचार खर्च भनेर दिन्छ, होइन। उसको चाहिँ उपचार खर्च 50 लाख लाग्न पनि सक्छ, 1 लाख लाग्न पनि सक्छ, त्योसित म्याटर राख्दैन, मात्रै रोग लागेको प्रमाणित हुनु पऱ्यो। त हाम्रो लिस्टभित्र भएका 21वटा रोगहरू बिमा गर्दाखेरि नै यो यो रोग भनेर चाहिँ त्यसलाई आइडेन्टिफाई गरिएको हुन्छ। ती रोगहरूमध्ये कुनै एउटा रोग लाग्यो भने त्यो पनि एउटा सुविधा चाहिँ हुन्छ। अब आगामी दिनमा चाहिँ हामी यस्तो खालको जीवनमा आइपर्ने भवितव्यबाट केही न केही राहत चाहिँ पाउनबाट कोही पनि मान्छे नछुटुन् भन्नको लागि यो कुरा पनि जानकारी चाहिँ हामीले आफूले राख्न जरुरी छ। र हाम्रो अभिकर्ता साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सबैले चाहिँ एउटा सेवाको भावनाको कारणले चाहिँ यो जानकारी गराउनु चाहिँ जरुरी छ। यो अभिकर्ता पेसा भनेको व्यक्तिगत रूपमा अब अघि हाम्रो बुवाले पनि कुरा गर्नुभयो, अब यो पैसाबाट आएको पैसा, इन्सुरेन्सबाट आएको पैसा त हामीलाई कर तिर्ने वा राजस्व तिर्नै ठिकै हुने खालको छ, होइन। अब संस्थागत रूपमा फर्मको रूपमा राजस्व तिर्ने चाहिँ ठुल्ठुला करदाताहरू हुनुहुन्छ। नेपालको परिवेशमा पनि व्यक्तिगत रूपमा सबैभन्दा धेरै सरकारलाई, राज्यलाई कर तिर्ने भनेको जीवन बिमा अभिकर्ता हो। मलाई लाग्छ 8-10 लाख रुपियाँ त हाम्रो भूपेन्द्र सरले नै कर तिर्नु भएको छ होला राज्यलाई, होइन। अब राज्यमा अभिकर्ताको धेरै ठुलो कन्ट्रिब्युसन हुन्छ, धेरै ठुलो सहयोग हुन्छ राज्यलाई कर तिर्ने र एउटा देशको विकासको लागि, देशको अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा चाहिँ बिमा अभिकर्ताको कर पनि आफूलाई अब्बल रूपमा चाहिँ स्थापित गरेको हुन्छ। त्यो खालको चाहिँ एउटा कर तिरेर उहाँहरूको चाहिँ एउटा इन्कम हुन्छ, एउटा सिस्टमबाट आउने इन्कम हो। अघि सरले कुरा गर्नुभएको थियो, होइन। त्यो एउटा मान्छेले नबुझ्ने बेलासम्म अभिकर्ताको पेसाको कारणले अभिकर्ताले चाहिँ यति पैसा कमाउँछ भन्ने खालको एउटा बुझाइ चाहिँ होला, तर कर पनि राज्यले चाहिँ राम्रो तिरेको हुन्छ र एउटा सहयोगी भावनाको कारणले, जस्तो हिजो हाम्रो एउटा वचन उहाँले बोलेको कारणले इन्सुरेन्स गर्नुहोस्, सेभिङ गर्नुहोस् भनेको एउटा वचन उहाँले बोलेको कारणले मिलन सरले चाहिँ बिमा गर्नुभयो। आज अलिकति भए पनि त्यो एउटा चराइरहेको त्यो घाउमा हामीले अलिकति भए पनि एउटा मलिम लाउने एउटा सौभाग्य पायौँ। यसको लागि चाहिँ बिमा अभिकर्ता हाम्रो एजेन्सी म्यानेजर, वरिष्ठ एजेन्सी म्यानेजर हुनुहुन्छ, सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा पुण्यको काम गर्नुभएको छ। यो चाहिँ मान्छे स्वर्ग जाने, स्वर्गको कुरा हामीले गर्छौँ। आज उहाँको एउटा वचनले, एउटा एकछिनको एउटा सिग्नेचरको कारणले आज यो एउटा राहत चाहिँ यो परिवारले पाइरहेको छ। यदि स्वर्ग नै जाने हो भने नि यहाँभन्दा पुण्यको काम के हुन्छ होला, होइन। यत्रो ठेक्कापट्टा गर्दा, यत्रो काम गर्दाखेरि उहाँको सबै ठाउँमा दिनु नै चाहिँ पक्कै थिएन, काहीँ न काहीँ लिनु पनि थियो होला। तर यदि हामीले रिटर्न गर्नु छ भनेर कोही पनि मान्छे आएन भनेर हाम्रो अगाडि भन्दै हुनुहुन्छ। तर पैसा देखेपछि महादेवको तिन नेत्र भन्ने हुन्छ, होइन। त्यो खालको चाहिँ उहाँहरूमा त्यो भयो होला। तर उहाँको एउटा सानो प्रयासले गर्दा, सानो एउटा प्रस्तावले गर्दा आज एउटा राहत पाउनु भएको छ। अब यो उहाँहरूको लागि चाहिँ सबै चिज चाहिँ होइन, तर दैनिकी गुजारा गर्नको लागि सानो एउटा चाहिँ चराइरहेको घाउमा मलमपट्टि लगाउने एउटा आधार चाहिँ हो। त्यसरी जीवन बिमा भनेको आफू रहँदाखेरि र आफ्नो एउटा भविष्यमा आइपर्ने आर्थिक जोखिमलाई न्यूनीकरण गर्नको लागि पनि र आफू नहुँदाखेरि आश्रित परिवार जो छ त्यो आश्रित परिवारको जीवन स्तरलाई चाहिँ धेरै अहिले भइरहेको स्थितिभन्दा तल खस्न नदिनको लागि गरिने एउटा सम्झौता हो। त्यस कारण चाहिँ जीवन बिमा यो हामी मात्रै होइन, 19वटै कम्पनी नेपाल सरकारबाट मान्यता लिएर एउटा खालको मापदण्ड लिएर आएका हुन्छन्। त्यसमा बिमा कम्पनी आफैमा नराम्रो चाहिँ कोही पनि हुँदैन। तर काम गर्ने मान्छे त्यहाँ कर्मचारीहरू कस्तो छ, त्यहाँको चाहिँ म्यान पावरहरू कस्तो छ, उनीहरू चाहिँ कतिको मान्छेसित एट्याचमेन्ट भएको छन्, उनीहरूको मानवीय भावना उसको मनमा कति छ भन्ने कुराले चाहिँ धेरै ठुलो अर्थ राख्छ, होइन। अब यही चिजहरू कतिपय ठाउँमा चाहिँ अब यो डकुमेन्टेसनको पाटोहरूमा चाहिँ सहयोग नगर्ने हो भनेपछि नर्मली हामी चाहिँ जस्तो नयाँ सेक्टरमा जाँदाखेरि, नर्मली जस्तो गाउँपालिकामा जाँदाखेरि गाउँपालिकाको त्यहाँ सेवा गर्ने प्रवाहको बारेमा चाहिँ सरलाई मात्रै होइन, त्यहाँ काम गर्ने नर्मली मेसेन्जरलाई पनि सबै कुरा त्यसको प्रोसेसको बारेमा थाहा होला। तर हामी आफ्नो ठाउँमा थाहा होला, तर त्यहाँ गएपछि नर्मली एउटा सिफारिस लिन के के गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन नि।
त्यहाँ बस्ने कर्मचारीले त्यो सबै जानेको कुरा चाहिँ उसले त्यहाँ सहजीकरणको भूमिका निर्वाह गरिदिनु पर्यो। जस्तै बिमाको हकमा पनि अब यहाँ भित्र बस्ने यहाँ काम गर्ने साथीहरूलाई जति जानकारी छ, सेवाग्राहीलाई त्यो सबै जानकारी हुन्छ भन्ने चाहिँ छैन। त्यस कारण चाहिँ मलाई लाग्छ मैले यो केस अब यो कर्णाली मात्रै हेर्थेँ पहिला, लुम्बिनी हेर्न सुरु गरेको भर्खरै हो। मैले हेर्न सुरु गरिसकेपछि विष्णु सरले मलाई फोन गर्नुभयो र केसको यसको सबै कुरा यसको प्रकृतिको बारेमा सुरुदेखि अन्त्यसम्मको सबै कुरा भनिसकेपछि अब जुन प्रोसेसबाट हामी पहिला अगाडि गइरहेका थियौँ त्यही प्रोसेसबाट जाँदाखेरि अलिकति लम्बिन सक्ने, थोरै कष्ट बेहोर्न सक्ने खालको स्थिति भएको थियो होइन। सात समुद्र पारीबाट कमाएर पठाएको 10,000 पैसा जस्ताको तस्तो घरमा ल्याइदिने मेकानिजम भएको कम्पनी हो आइएमए लाइफ अथवा आइएमए ग्रुप होइन। आइएमए रेमिट्यान्सबाट यहाँले सुन्नु भएको छ। अब यदि बिचमा त्यो खालको एउटा मेकानिजम बिचमा पैसा बेमानी हुने भए, हराउने भएपछि त सात समुद्र पारीबाट खाडी मुलुकबाट पठाएको 10,000 20,000 पैसा 200 रुपियाँ कम गरेर घर ल्याए पनि त्यो 200 रुपियाँको लागि कसले बेमानी गर्छ, कसले चाहिँ तपाईँको मुद्दा मामला गर्न लाग्छ त होइन। यदि त्यो हुन्थ्यो भने त भनेको त्यस्तो खालको चाहिँ छैन। आइएमए लाइफ एउटा चाहिँ सिस्टममा विश्वास गर्ने, सुरुवातदेखि बरु थोरै होस् तर सिस्टममा रहेर काम गर्नुपर्छ, यो इथिकमा रहेर काम गर्नुपर्छ भन्ने खालको एउटा ग्रुप हो आइएमए ग्रुप। त्यही आइएमए रेमिट्यान्स अन्तर्गत global IME bank, IME life, IME general, Chandragiri, Ashok Leyland लगायतका धेरै तपाईँको यसमा अर्गनाइजेसनहरू आबद्ध छन् यो ग्रुपमा। त्यसरी एउटा समाजमा विश्वास जित्नको लागि यो आइएमए रेमिट्यान्सले पनि ठुलो मद्दत गरेको छ। त्यही रेमिट्यान्ससँग एट्याचमेन्ट भएको कम्पनी हो आइएमए लाइफ।
पीडा पनि छ र कतै चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ घरमै आएर सेवा दिन पाउँदै गर्दा र अलिकति चाहिँ खुसीको क्षण पनि हामीले चाहिँ स्पष्ट रूपमा झल्काउन सक्छौँ।
र।
जुन तरिकाले सुरुवाती क्षणमा हाम्रो प्रस्तावलाई स्वीकार गरेर चाहिँ मिलन सरले, उहाँ मेरो साथी पनि हुनुहुन्थ्यो होइन, स्वीकार गरेर चाहिँ बिमा जारी गर्नुभयो, आइएमए लाइफले विश्वास गर्नुभयो। त्यो विश्वासलाई कायम गर्नलाई चाहिँ हामीले चाहिँ हाम्रो तर्फबाट हुने भूमिकालाई चाहिँ एकदमै सहज तरिकाले काम चाहिँ यहाँहरूको यो भुक्तानी प्रक्रियालाई सहज गर्नलाई हामीले चाहिँ नवीन विक्रम सरलाई पनि हामी चाहिँ अनुरोध गऱ्यौँ। उहाँले पनि यो जुन कागजी प्रक्रियालाई एकदमै आफ्नै परिवारको सदस्यलाई परेको घटनासँगै जोडेर चाहिँ उहाँले चाहिँ एउटा सहयोग गर्नुभयो। त्यो सहयोगको प्रतिफल हामीले चाहिँ आज यहाँ भुक्तानी दिन पाएका छौँ होइन। अब सरहरूले भनिसक्नु भएको छ, यो सानो एउटा चाहिँ मलमपट्टि नै हो, धेरै गर्न चाहिँ हामीले गर्न सक्ने हाम्रो क्षमताले पुग्न सक्ने चाहिँ कुरा छ। यसमा चाहिँ हामीले चाहिँ मिलन सरलाई आफ्नो अवधि समाप्तपछि दाबी भुक्तानी जुन यो आफ्नो अवधि समाप्तपछि बिमाको रकम र बोनस रकमको चेक हस्तान्तरण गर्ने चाहना चाहिँ हाम्रो थियो होइन। अब आकस्मिक घटना घट्यो, यो घटनालाई चाहिँ हामीले चाहिँ एकदमै नमजाको रूपमा पनि दिएको छ। र यसमा सरले जोडिहाल्नुभयो, हामीले मिलन सरको चाहिँ बिमा जारी गर्दै गर्दा उहाँले घातक रोगको राइडर पनि लिनुभएको थियो, तर आकस्मिक तरिकाले त्यो जुन छोटो घटनामा चाहिँ उहाँको चाहिँ अब उपचारकै क्रममा छोटो घटनामा चाहिँ उहाँको डेथ भयो होइन। त्यसलाई लिएर चाहिँ हामीले चाहिँ एकदमै आफ्नै अब यो बुवालाई निरन्तर हामीले चाहिँ टेलिफोन मार्फत पनि एउटा चाहिँ धैर्य धारणको चाहिँ एउटा हौसला पनि दिएका थियौँ बारम्बार होइन। कागजी प्रक्रियामा मान्छेले चाहिँ अहिले बिमा जारी गर्दै गर्दा बिमा कम्पनीले दाम उठाउन चाहिँ सजिलै घर घर गएर उठाउँछन्, भुक्तानी दिने बेलामा विभिन्न आलटालहरू गर्छन्, दिँदैनन्, कागज पुगेन भन्छन्, यो भन्छन्, ऊ भन्छन् भन्ने कुराहरू हामीले चाहिँ हामी आफै फिल्डमा खटिएको हिसाबले पनि त्यो कुरा बुझ्दै आएका छौँ। तिनी कुरा सुन्निएको पनि छ। र यी कुराहरूलाई चिर्नको लागि मैले मेरो शाखाबाट चाहिँ गर्ने क्रियाकलापमा एकदमै चाहिँ उहाँहरूको समस्यासँग जुधेर आफै चाहिँ सङ्घर्ष गरेर सबै प्रक्रियाहरूलाई एकदमै सरल तरिकाले उहाँलाई बुझ्ने शैलीमा स्पष्ट रूपमा बताएर चाहिँ हामीले काम गरेका छौँ। यो काममा चाहिँ हाम्रो प्रवीण सरले जुन एउटा चाहिँ फरक ढङ्गको चाहिँ तपाईँको चाहिँ आइडिया दिनुभयो, उहाँले चाहिँ एउटा चाहिँ वे देखाउनु भयो, त्यो वे मार्फत नै हामीले चाहिँ पछिल्लो चरणमा कागजातहरू पेस गरेर जुन भुक्तान गर्न सफल भएका छौँ। मिलन सरको चाहिँ जुन यो घटना भयो यसमा चाहिँ म आफ्नो चाहिँ श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली छ।
म पनि गरिरहेछु।
र सँगसँगै चाहिँ अब धेरै कुरा लम्बाएर बोल्दै गर्दा सबै कुरा यी नै हुन्। चाहिँ तपाईँको चाहिँ बिमाको एउटा चाहिँ दायराभित्र रहेर हामीले चाहिँ गर्नुपर्ने कामहरू जुन सरले भन्नुभयो त्यो अन्तर्गत नै हामीले गरेका छौँ। त्यसमा चाहिँ तपाईँको चाहिँ बिमितले पाउने सेवा सुविधामा एक रत्ती पनि चाहिँ कमी कमजोरी भएको छैन। हामीले चाहिँ दिनुपर्ने चिजहरू अब यो एउटा चाहिँ फर्मालिटीको रूपमा एउटा सामान्य कार्यक्रम राखौँ भनेर मात्रै हो, नत्र चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ भुक्तानी हुनुपर्ने पैसा चाहिँ हामीले चाहिँ ब्याङ्क आइपिएस मार्फत चाहिँ भुक्तानी भइसकेको छ। योभन्दा पहिला केही दिन अगाडि नै भुक्तानी भइसकेको छ। यसमा चाहिँ तपाईँको चाहिँ अब हामीले आफ्नो क्षमताले र शाखाले कम्पनीले दिनुपर्ने दायित्व चाहिँ हामी चाहिँ हस्तान्तरण गरेका छौँ। र आगामी दिनमा पनि मिलन सरको परिवारप्रति चाहिँ एउटा चाहिँ बिमाको थ्रुबाट हामी चाहिँ एउटा चिना परिचय भयो, यो चाहिँ सम्बन्ध सधैँ कायम रहिराखोस् होइन।
हामीले चाहिँ आफ्नो क्षमताले आफ्नो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट शाखाले गर्नुपर्ने र एउटा चाहिँ साथीभाइको अभिभावक भएको हिसाबले पनि मैले चाहिँ गर्नुपर्ने केही भूमिका भएको खण्डमा अझै पनि निभाउन म तयार हुनेछु भन्दै मेरो आफ्नो चाहिँ सानो मन्तव्य यहीँ समाप्त गर्दछु र आज यो कार्यक्रम पनि अन्त्य भएको।